नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म लक्ष्मी घतानी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। तीनवटा संसदीय समितिको बैठक आज बस्दै मन्त्रालयबाट सम्पादन गर्नुपर्ने कार्यक्रम तथा योजनाका साथै कार्य सम्पादनको बारेमा छलफल हुने। पूर्वाधार विकासको क्षेत्रलाई सरकारले पहिलो प्राथमिकतामा राखेको प्रधानमन्त्री ओलीको भनाई। सडक, पूर्वाधार विकास, ट्रान्समिटर लाइनलाई प्राथमिकता दिएको जिकिर। कुनै पनि पार्टीलाई सिध्याउने र कमजोर पार्ने नीति काङ्ग्रेसमा नभएको सभापति देउवाको भनाई। दुई ठूला राजनीतिक दल मिलेपछि अरू पार्टीलाई सिध्याउने हुन् कि भन्ने भयमा नबस्न आग्रह। अमेरिकाले चीनका लागि जासुसी गरेको आरोपमा आफ्नै पूर्व कर्मचारीलाई 10 वर्षको जेल सजाय। चीनलाई गोप्य सूचना बेचेकोमा $50,000 बेचेको मालेद्वारा स्वीकार। र एन्फा महिला फुटबल लिग खेलमा सशस्त्र प्रहरी बलको जित। सशस्त्रद्वारा वालिङ फुटबल क्लब 2-1 ले पराजित। अब समाचार विस्तारमा। आज तीनवटा संसदीय समितिको बैठक बिहान 11:30 बजेदेखि सिंहदरबारमा बसिरहेको छ। बिहानदेखि बसेको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट सम्पादन गर्नुपर्ने कार्यक्रम तथा योजना, कार्य सम्पादनमा रहेका समस्या तथा बजेट लगायतका विषयमा समितिले जानकारी दिई समस्या समाधानमा आवश्यक सहजीकरण गर्न सकिने विषयका सम्बन्धमा छलफल भइरहेको छ। त्यस्तै बिहान 11 बजे बसेको पूर्वाधार विकास समितिको बैठकमा जलस्रोत विधेयक 2081 माथि छलफल भइरहेको छ। त्यस्तै दिउँसो 1 बजे बस्ने विधायन व्यवस्थापन समितिको बैठकमा नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081 माथि दफावार छलफल हुने कार्यसूची तय गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको सबैभन्दा प्राथमिकताको क्षेत्र पूर्वाधार विकास भएको बताउनु भएको छ। नेपाल उद्योग परिसर र भौतिक पूर्वाधार तथा यातायात विकास मन्त्रालयद्वारा आयोजित नेपाल पूर्वाधार सम्मेलन 2024लाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री ओलीले सो कुरा बताउनु भएको हो। प्रधानमन्त्री ओलीले नेपालमा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका निजी क्षेत्रलाई लगानीको उचित वातावरण सिर्जना गर्न सरकार तयार रहेको बताउनु भएको छ। पूर्वाधार विकास आर्थिक वृद्धिका लागि उत्प्रेरक पक्ष भएको पनि बताउनु भएको छ। राम्रो सडक, पूर्वाधार विकास, ट्रान्समिटर लाइन आदिको विकासमा प्राथमिकता दिएको उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री ओलीले कोभिड-19 पछि नेपालको अर्थतन्त्र क्रमशः सुधार हुँदै गएको र नेपाल केही वर्षभित्र अल्पविकसित मुलुकबाट स्तर उन्नति हुने दावी गर्नुभएको छ। भौतिक पूर्वाधार संरचना मात्र नभई अर्थतन्त्रको जीवन र भविष्य निर्माण गर्ने जग भएको बताउनु भएको छ। नेपालमा आर्थिक वृद्धि र सामाजिक विकासलाई बढावा दिन पूर्वाधार क्षेत्र आवश्यक रहेको पनि बताउनुभयो।
Upon which we build our future. It is also clean energy and industry infrastructure which promotes sustainable development. In Nepal, infrastructure sector is vital for fostering economic growth and enhancing social development. For too long, our roads, bridges, and public transit systems have been neglected. We have seen the consequences of this neglect: increased traffic congestion, delayed goods and services, and a growing divide between those who have access to reliable infrastructure and those who do not.
प्रधानमन्त्री ओलीले पूर्वाधार विकासका लागि निजी क्षेत्रसँग सहकार्य गर्न सरकार सधैँ तयार रहेको बताउनुभयो। सङ्घीयतासँगै पूर्वाधारको आवश्यकता बढेको बताउनुभयो। तिनै तहका सरकारबीचको सहकार्य निकै बलियो भएको भन्दै आर्थिक समृद्धितर्फको साझा लक्ष्यका लागि स्थानीय, प्रदेश र सङ्घीय सरकारका पूर्वाधार आवश्यकतालाई सुव्यवस्थित बनाउन सकिने बताउनुभयो। राष्ट्रिय वा अन्तर्राष्ट्रिय लगानीकर्तालाई ह्यान्ड होल्डिङ सेवा उपलब्ध गराउन सरकार सधैँ तत्पर रहेको बताउनु भएको छ। नेपाली कंग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले अरू राजनीतिक दललाई कमजोर बनाउने नीति अनुसार वर्तमान सरकार निर्माण नभएको बताउनु भएको छ। हिजो पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित उत्कृष्ट नगरपालिका र गाउँपालिकालाई सम्मान कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले नेकपा माओवादी केन्द्रप्रति लक्षित गर्दै दुई ठूला राजनीतिक दल मिलेपछि अरू पार्टीलाई सिध्याउने हुन् कि भन्ने भय पालेर नबस्न समेत आग्रह गर्नुभएको छ। उहाँले कुनै पनि पार्टीलाई सिध्याउने र कमजोर पार्ने नीति काङ्ग्रेस र एमालेको नभएको बताउनु भएको छ। उहाँले सबैलाई मिलाएर अघि बढाउन आफूहरू चाहेको स्पष्ट पार्दै पछिल्लो समय पार्टी परित्याग गरेकाहरूलाई पनि पार्टीमा पुनः फर्किन क्रमशः जारी रहेको भन्दै अझ बलियो पार्टी बनाउनु पर्ने आवश्यकता औल्याउनु भएको छ। उहाँले काङ्ग्रेसलाई कमजोर बनाउनेहरू नेपालमा रहेको भन्दै सबैलाई एक गरेर बलियो पार्टी बनाउनु पर्ने बताउनु भएको छ। उहाँले आफूले अब सबै कुराबाट सन्यास लिने बेला आइसकेको भन्दै पार्टी देशको चिन्ता अब नयाँ बन्ने नेताहरूले लिनुपर्ने बताउनु भएको छ।
नीति पनि होइन। मलाई विश्वास छ एमालेका नेता केपी शर्मा ओलीज्यू हुन्, त्यस्तो कुरा होइन। त्यसैले हामी चाहिँ यो सबैलाई लगेर मिलाएर अगाडि बढ्नुपर्ने कुराहरू छ। अहिलेसम्म हामीले जसरी गरेर हामी भोलिका दिनमा पनि हामी सबैलाई मिलाएर अगाडि बढाउन चाहन्छौँ। त्यसैले अहिलेको बेलामा जो अहिले एमाले र काङ्ग्रेसको बिचमा सहमति भएको छ, त्यसले देशभरिमा नै हाम्रो पार्टीबाट अरू पार्टीमा गएका पनि फर्किँदै पनि छन्। अझ फर्काउने काम लाग्नुपर्दछ। कुनै पार्टीको नाम लिन चाहनु, तर धेरै पार्टीहरूले हामीलाई कमजोर गर्न खोजेकै हो। त्यसै कारण चाहिँ अझ पनि हाम्रो पार्टीलाई कमजोर गर्ने तागतहरू अझ पनि छन्।
सभापति देउवाले भोलिका दिनहरू चुनौतीपूर्ण र महत्त्वपूर्ण अवसरका रूपमा रहेको भन्दै दुवैलाई मिलाएर अघि बढ्न आग्रह गर्नुभएको छ। उहाँले अब पार्टीको नेतृत्व लिने नेताहरूलाई काम गरेर देखाउन पनि चुनौती दिनुभएको छ। उहाँले काङ्ग्रेस र एमालेको सरकार बनेपछि देशभर उत्साह पैदा भएको बताउनु भएको छ। सोही कार्यक्रममा नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले संविधान पुनरावलोकन गर्नुपर्ने जोड दिनुभएको छ। उहाँले काङ्ग्रेस र एमाले मिलेर बनेको सरकारले 7 बुँदे सहमतिमा संविधान संशोधनलाई प्राथमिकतामा राखेको उल्लेख गर्दै अझै सशक्त रूपमा सङ्घीयतालाई मजबुत बनाउन संविधान संशोधन गर्नुपर्ने बताउनु भएको छ। उहाँले लोकतन्त्र, गणतन्त्र, समानुपातिक, समावेशी प्रतिनिधित्वलाई थप विस्तार आफूहरूले गर्न चाहेको बताउनु भएको छ। उहाँले 2084 सम्म सङ्घीयता कार्यान्वयन गर्ने कामसँग जोडिएका कानुनहरू बनाउने, संरचना निर्माण गर्ने कुरा टुङ्ग्याउनु पर्ने बताउनु भएको छ।
गर्दा मैले के पाएको छु भने निर्वाचित भएको जनप्रतिनिधि र हाम्रो पार्टीको कमिटीको बीचमा जुन हार्दिकता हुनुपर्ने हो त्यो हार्दिकता धेरै ठाउँमा हामीले भएको पाएका छैनौँ। म यसको दोष त्यसको दोष पनि भन्दिनँ, तर समस्या केले गर्दा हल हुन्छ भन्ने मेरो अनुभव छ, अथवा मैले मेरो अवलोकनबाट मैले यो कुरा हो भने संवादबाट यसको हल हुन्छ। हाम्रो बीचमा संवाद राम्रोसँग भइरहेको छैन। यसले गर्दा पार्टीको साथीहरूले पनि कतिपय ठाउँमा अनावश्यक दुःख बेहोर्नु परेको छ र निर्वाचित भएको जनप्रतिनिधिहरूको दुःख पनि हामीले पार्टीको साथीहरूलाई बुझाउन कतिपय ठाउँमा पाइरहेका छैनौँ। त्यसैले पार्टीले एउटा निर्णय गरेको छ। त्यो निर्णयको आधारमा असोजको 1 गते 2 गतेबाट साथीहरू अभियानमा आउनुहुन्छ, 4 महिना तपाईँहरूसँग बस्नुहुन्छ र बस्नेको यो पटकको 4 महिनाको अभियानको एउटा महत्त्वपूर्ण काममध्ये जहाँ जहाँ हाम्रो साथी निर्वाचित हुनुभएको छ, निर्वाचित भएको ठाउँमा निर्वाचित भएको साथीहरूलाई पनि राख्ने, पार्टी कमिटीको साथी पनि राख्ने, पार्टीको क्रियाशील कार्यकर्ता तर त्यहाँ सबैले स्वीकार गर्ने, पार्टीको नियमित जिम्मेवारीमा भएको भन्दा अलि बाहिरको पेसागत, बुद्धिजीवी, समाजसेवी लगायतको 2 जना साथीहरू राखेर एउटा संयन्त्र बनाउने। त्यो संयन्त्रको हामीले टिओआर बनाएका छौँ। त्यो संयन्त्रको नियमित बैठक बस्छ र पार्टीको साथीहरूले पनि केही गुनासो छ भने त्यो संयन्त्रमा गएर भन्ने।
महामन्त्री थापाले निर्वाचित भएको प्रतिनिधि र पार्टीको बीचमा हुनुपर्ने हार्दिकता धेरै ठाउँमा नभएको गुनासो गर्नुभएको छ।
गृहमन्त्री रमेश लेखकले निजी क्षेत्रमा अख्तियारको क्षेत्राधिकारबारे समिति स्पष्ट हुनुपर्ने बताउनु भएको छ। हिजो बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्री लेखकले सो कुरा बताउनु भएको हो। उहाँले निजी क्षेत्रमा अख्तियारको क्षेत्राधिकार जाने कि नजाने, जाने हो भने कतिसम्म जाने भन्ने कुरामा समिति स्पष्ट हुन जरुरी रहेको बताउनु भएको छ। उहाँले सरकारी पैसा निजीमा गएको छ भने हेर्नुपर्ने भन्नेमा पनि सांसदहरू सहमत देखिएको उहाँको भनाइ रहेको छ।
भएपछि प्रिन्सिपल अनुसारको भाषा लेख्ने हो। भाषा लेख्ने कुरा कठिनाइ होइन। यहाँ यो दाहिनेतिर बस्नु भएको सबै उहाँहरू त्यसमा पोख्त हुनुहुन्छ। खालि कहाँनिर मैले देखिरहेको छु भने निजी क्षेत्रमा जानुहुन्न भन्ने कुरामा आम सहमति देखिन्छ, तर अझै एउटा कुरा टुङ्गिन बाँकी रहेको जस्तो के देख्छु भने तर सरकारी पैसा निजीमा गएको छ भने फेरि हेर्नुपर्छ है भन्ने पनि विषय त्यही त जो आएको छ नि त त्यो कुरा होइन। अब सरकारी पैसा निजीकोमा गएकोमा कस्तो गएको, लोन गएको कि अनुदान गएको कि अथवा जाने प्रक्रियालाई समात्ने हो कि अथवा चाहिँ त सरकारी जुन पैसा गएको छ त्यो हदसम्म मात्रै हेर्ने हो कि उसको आफ्नो पनि हेर्ने हो कि। जस्तो एकछिनका लागि नि मैले खालि उदाहरणका लागि भने कुनै एउटा प्राइभेट कम्पनी छ, अब त्यसमा सरकारी पैसा गयो, सरकारी पैसा गइसकेपछि उसको सबै हेर्न पाउने हो कि गएको सरकारीको हदसम्म हेर्न पाउने हो भन्ने लगायतका विषयहरू यहाँ आइरहेका छन्।
समितिको बैठकमा समिति सभापति रामहरि खतिवड़ाले निजी क्षेत्र अख्तियारमा प्रवेश गर्न दिने वा नदिने भन्ने बारे संसदीय उपसमितिले निर्णय गरी समितिमा पेश गर्न आग्रह गर्नुभएको थियो। सत्तारूढ दल नेकपा एमालेको सचिवालय बैठक आज दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय च्यासलमा बस्दैछ। सो बैठकमा समसामयिक राजनीतिक विषयमा छलफल हुने जनाइएको छ। बैठकमा पार्टी अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीको अमेरिका भ्रमण, संविधान सभा अध्यक्ष स्वर्गीय सुभाष चन्द्र नेम्वाङको नाममा केन्द्रीय प्रतिष्ठान निर्माण गर्ने सम्बन्धमा छलफल हुने समेत बताइएको छ। अब बाँकी समाचार। संयुक्त राज्य अमेरिकाका लागि प्रस्तावित राजदूत लोक दर्शन रेग्मीले आफू राजदूत नियुक्ति भएमा नेपालमा अमेरिकी राष्ट्रपतिको भ्रमण गराउन पहल गर्ने बताउनु भएको छ। हिजो संसदीय सुनवाई समितिको बैठकमा आफ्नो अवधारणा र कार्ययोजना प्रस्तुत गर्दै संयुक्त राज्य अमेरिकाका लागि प्रस्तावित राजदूत रेग्मीले नेपालमा अमेरिकी राष्ट्रपतिको भ्रमणका लागि पहल गर्ने बताउनु भएको छ। उहाँले त्रिपक्षीय सम्बन्धलाई राम्रो बनाउनका लागि उच्च तहको राजनीतिक भ्रमणको आदान प्रदान आवश्यक रहेको भन्दै त्यसका निम्ति आफूले काम गर्ने बताउनु भएको छ। उहाँले हालसम्म नेपालमा अमेरिकी राष्ट्रपतिको भ्रमण नभएको अवस्थामा भ्रमण गराएर नेपालको संसदमा सम्बोधन गराउन सकेमा नेपालको छवि, विश्वसनीयता र समृद्धिको ढोका खोल्न योगदान पुग्ने बताउनु भएको छ। उहाँले विगतमा भएका प्रतिबद्धतालाई नवीकरणका लागि र त्रिपक्षीय हितका लागि नयाँ विषयहरू अगाडि बढाउन पनि भ्रमणको महत्त्व रहेको उल्लेख गर्नुभएको छ।
संयुक्त राज्य अमेरिकासँग, मित्र राष्ट्र संयुक्त राज्य अमेरिकासँग हामीले हिरो बनाउनको लागि, अझ सुदृढ र प्रगाढ बनाउनको लागि मैले मुख्य प्राथमिकतामा राखेर काम गर्न प्रयास गर्नेछु। द्विपक्षीय सम्बन्धलाई राम्रो बनाउनको लागि खास गरी आदान प्रदानहरू, उच्च स्तरका भ्रमणहरूको आदान प्रदानहरू, प्राविधिकहरूको बीचका आदान प्रदानहरू, विभिन्न तहका आदान प्रदानहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने हाम्रो अनुभव छ र प्रतिबद्धताहरूलाई नवीकरण गर्नको लागि र नयाँ विषयहरूमा प्रवेश गर्नको लागि, द्विपक्षीय हितका नयाँ विषयहरूमा प्रवेश गर्नको लागि यस्ता भ्रमणहरूको शिखर महत्त्व रहने गर्दछ। मान्य सभापतिज्यू, मान्य सदस्यज्यूहरू, मलाई एउटा मनमा लागेको अमेरिकाको एम्बेसडर भएर काम गर्दाखेरि अहिलेसम्म अमेरिकी राष्ट्रपतिहरूबाट नेपालको भ्रमण र नेपालको संसदलाई सम्बोधन गर्ने एउटा सन्दर्भ हामीले साकार पार्न सक्यौँ भने नेपालको छवि र नेपालको विश्वसनीयता र नेपालको अझ समृद्धिको ढोका मार्ग प्रशस्त गर्नको लागि।
उहाँले अमेरिका स्थित नेपाली राजदूतावासलाई स्मार्ट राजदूतावास बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। दूतावासको क्षमता विकास गर्दै रेकर्ड सिस्टमलाई व्यवस्थित बनाउने बताउनुभयो। उहाँले गैर आवासीय नेपालीहरूको हितमा खटेर काम गर्ने बताउनु भएको छ। बागलुङको गलकोट नगरपालिका वडा नम्बर 2 भोङखानीमा भएको सरकारी गाडी रुकुम पूर्वको पुत्था उत्तर गंगा गाउँपालिकामा भएको खुलेको छ। उक्त गाडीमा जनप्रतिनिधि र कर्मचारीहरू सवार रहेको प्रहरीले जनाएको छ। रा 1 झ 200 नम्बरको सरकारी गाडी आज बिहान 8:45 बजेतिर सडकबाट 300 मिटर तल खस्दा 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा एक महिला र 2 पुरुष छन्। मृतकका शनाखत हुन बाँकी छ। घटनास्थलबाट एकजना घाइतेलाई उद्धार गरी उपचारका लागि अस्पताल लगिएको छ। बागलुङका प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद सुवेदीले रुकुम पूर्वको पुत्था उत्तर गंगा गाउँपालिकाको जनप्रतिनिधि र कर्मचारी सवार सरकारी गाडी दुर्घटना भएको बताउनु भएको छ। गाडीमा को को थिए र कतिजना सवार थिए भन्ने पनि खुलेको छैन। दुर्घटना स्थलमा खोज तथा उद्धारका लागि नेपाली सेना र सशस्त्र प्रहरीको टोली परिचालन गरिएको सिडिओ सुवेदीले जनाउनु भएको छ। नगर अस्पताल कञ्चनपुरको लापरवाहीबाट मृत्यु भएका मृतकको परिवारले अहिलेसम्म क्षतिपूर्ति नपाएको पीडित पक्षले जनाएको छ। जिल्लाको सप्तकोशी नगरपालिका 9 बस्ने रामदेव खङ्गको 19 वर्षीय छोरा ओम प्रकाश खङ्गको उपचारका क्रममा मृत्यु अस्पतालमा 280 साउन 14 गते मृत्यु भएको थियो। मृतकको कारण अस्पतालको लापरवाही भएको बताउँदै स्थानीयहरू आक्रोशित हुँदै आन्दोलनमा समेत उत्रेका छन्। आन्दोलनलाई नियन्त्रणमा लिन प्रहरीले कैयौं राउन्ड हवाई फायर गरेको छ। मृत्युपछि विकसित परिस्थितिलाई समयाकुल पार्न नगरपालिका र आन्दोलन पक्ष बीच 2080 साउन 15 गते इलाका प्रहरी कार्यालय कञ्चनपुरमा 4 बुँदे सहमति भएको थियो। उक्त 4 बुँदे सहमति पत्रमा छानबिन समिति बनाइने र दोषीमाथि कानुनी कारवाही गरिने उल्लेख गरिएको थियो। मृतक परिवारलाई नगरपालिकाले राहत स्वरूप 5 लाख रुपैयाँ खातामा हालिदिने सहमति भएको थियो। तर जटिल परिस्थितिलाई मत्थर बनाउने रणनीतिका लागि गरिएको सहमतिबाट पीडित परिवार अहिलेसम्म क्षतिपूर्ति पाउन नसकेको बताएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रु तथा उनीहरूका आफन्तलाई लक्षित गरी खादामाला नल्याउन अपिल गर्दै सूचना जारी गरेको छ। आन्तरिक तथा अन्तर्राष्ट्रिय टर्मिनल भवन प्रवेश गर्दा हवाई यात्रुलाई परिवारका सदस्य तथा आफन्तले विदाई स्वरूप खादामाला लगाउने गरिएको छ। हवाई यात्रुले लगाएर आउने खादामाला वा झोलामा बाँधेर ल्याउने खादाले सुरक्षा जाँचका क्रममा विमानस्थलका सुरक्षा उपकरणहरूमा गम्भीर क्षति पुर्याइएको भन्दै कार्यालयले गत बिहिबार सूचना निकालेर अपिल गरेको छ। यसले विमानस्थलको सौन्दर्यतामा पनि नकारात्मक असर पुगेको बताइएको छ। कार्यालयले टर्मिनल भवन प्रवेश दौरान सुरक्षा जाँचका समय अवधिभर खादामाला प्रयोग नगर्न पनि आग्रह गरेको छ। हवाई यात्रुले खादामालासँगै लैजाने हो भने आफ्नो झोलाभित्र राखेर लैजान सक्ने पनि कार्यालयले जनाएको छ। खादामाला एक्सरे, कन्भेयर बेल्ट तथा स्केलेटरमा अड्किने गरेको र त्यसले उपकरणलाई गम्भीर क्षति पुर्याएको कार्यालयले दावी गरेको छ। रिक्त रहेका 100 स्थानीय तहमा सरकारले एकैपटक प्रमुख प्रशासकीय अधिकृत नियुक्त गरेको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले नवनियुक्त शाखा अधिकृतलाई रिक्त रहेका 100 गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी दिएर पठाएको जनाएको छ। शाखा अधिकृतमा 106 जना नियुक्त भएकोमा 3 जना अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पदस्थापन भएका छन्।
भने 3 जना स्वास्थ्य तथा पारिवारिक समस्याका कारण मन्त्रालयमा अतिरिक्त समूहमा राखिएको समेत मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 123 गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत रहेकोमा 100 पठाइएको र बाँकी 23 गाउँपालिका मात्रै प्रमुख प्रशासकीय अधिकृत रिक्त रहेको समेत उल्लेख गरेको छ। रिक्त रहेका 23 गाउँपालिकामा पनि जतिसक्दो चाँडै प्रमुख प्रशासकीय अधिकृत पठाउने तयारी भइरहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार सहसचिवको दरबन्दी रहेको छ। महानगरपालिकामा नै पदपूर्ति गरिएको छ। सहसचिवकै दरबन्दी रहेको 11 उपमहानगरपालिका मध्ये एउटा उपमहानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतको पद रिक्त रहेको छ। यस्तै 276 नगरपालिकामा उपसचिवको दरबन्दी रहेकोमा 146 नगरपालिकामा पदपूर्ति भइरहेको छ भने 130 नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतको पद रिक्त छ। यसरी हेर्दा 753 स्थानीय तहमध्ये 154 स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृतको पद रिक्त छ। ती स्थानीय तह निमित्त प्रमुख प्रशासकीय अधिकृतको भरमा चलिरहेको छ। ललितपुरको एकान्त कुनामा कल सेन्टर खोलेर अवैध कारोबार संलग्न 2 जना चिनिया नागरिक र एक फिलिपिनियो सहित 50 जनालाई प्रहरीले पक्राउ गरेको छ। उक्त कल सेन्टरबाट अवैध कारोबार भइरहेको भन्ने गोप्य सूचनाका आधारमा बिहिबार नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले छापा मारेको थियो। त्यसक्रममा 2 चिनिया र 1 फिलिपिनो नागरिक सहित 50 जनालाई पक्राउ गरिएको सीआईबीका प्रवक्ता होबिन्द्र बोगटीले जानकारी दिनुभयो। पक्राउ पर्ने मध्ये 5 जना महिला रहेका छन्। प्रवक्ता बोगटीका अनुसार उनीहरूले पुरै घर भाडामा लिएर कल सेन्टर सञ्चालन गरेका थिए। चिनियाले सञ्चालन गरेको उक्त कल सेन्टर मार्फत नेपालीहरूलाई आश्वासनमा पारी लगानी गर्न लगाउने र ठगी गर्ने जस्ता अवैध विधिहरू भएको पाइएको प्रवक्ता बोगटीले बताउनु भएको छ। आज दिउँसो लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा साधारणतयादेखि पूर्णतया बदलिरहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। सुदूरपश्चिम प्रदेशका धेरै तथा बाँकी प्रदेशका केही स्थानहरूमा मेघ गर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको समेत विभागले जनाएको छ। सुदूरपश्चिम प्रदेशको थोरै तथा कोशी, बागमती र लुम्बिनी प्रदेशका 1-2 स्थानमा हावाहुरी सहित भारी वर्षाको सम्भावना रहेको विभागको अनुमान रहेको छ। आज राति सुदूरपश्चिम प्रदेशमा साधारणतयादेखि पूर्णतया बदली र बाँकी प्रदेशहरूमा आंशिकदेखि साधारणतया बदली रहनेछ। सुदूरपश्चिम प्रदेशका धेरै तथा बाँकी प्रदेशका केही स्थानहरूमा मेघ गर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेशको तथा लुम्बिनी प्रदेशका 1-2 स्थानमा हावाहुरी सहित भारी वर्षाको पनि सम्भावना रहेको विभागले जनाएको छ। अब अर्थ समाचार। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले भौतिक पूर्वाधारहरूका संरचना बनाउँदा सन्तुलित विकासको अवधारणा अनुसार गरिने बताउनु भएको छ। हिजो पाँचौं नेपाल पूर्वाधार सम्मेलनमा मन्त्री दाहालले सो कुरा बताउनु भएको हो। उहाँले सडक र भवन लगायतका संरचनाहरू बनाउँदा सन्तुलित विकासका अवधारणा अनुसार विकासका काम अगाडि बढाउने बताउनु भएको छ। उहाँले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बनाउने गरी डिजाइन गर्न सुरु गरेको बताउनु भएको छ। उहाँले अबका पूर्वाधारहरू 100 वर्ष पछिका आवश्यकता र प्रविधि अनि विकासका सम्भावना र चुनौतीहरूलाई मध्यनजर गरी बनाउने सरकारको योजना रहेको स्पष्ट पार्नु भएको छ। मन्त्री दाहालले अब बन्ने पूर्वाधारहरू जलवायु अनुकूल र जलवायु परिवर्तनसँग सम्बन्धित चुनौतीहरूको सामना गर्ने हुनुपर्छ भन्ने सोचाइ सरकारको रहेको बताउनु भएको छ। उहाँले पूर्वाधारहरू विपद जोखिम न्यूनीकरण र प्रदूषण सहित प्रविधिका सिद्धान्त अवलम्बन गरी निर्माण गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले सडक सुरक्षा, सडक डिजाइन निर्माणका अन्तर्राष्ट्रिय मापदण्डहरू अवलम्बन गर्न कडाइका साथ लागि परेको जानकारी गराउनु भएको छ।
अब
मन्त्री दाहालले सडक सुरक्षा ऐन छिट्टै सदनमा ल्याउने तयारीमा रहेको पनि उल्लेख गर्नुभएको छ।
50 वर्ष अघिका जस्ता छन्। अबका पूर्वाधारहरू 100 वर्षपछिका आवश्यकता र प्रविधि अनि विकासका सम्भावना र चुनौतीहरूलाई मध्यनजर गरी बनाउनुपर्छ भन्ने हाम्रो सोचाइ र योजना रहेको छ। अब बन्ने पूर्वाधारहरू जलवायु अनुकूलन र जलवायु परिवर्तनसँग सम्बन्धित चुनौतीहरूको सामना गर्ने हुनुपर्छ भन्ने सोचाइमा छौँ। हामी पूर्वाधारहरू विपद जोखिम न्यूनीकरण र प्रदूषण रहित प्रविधिका सिद्धान्त अवलम्बन गरी निर्माण गर्नुपर्छ भन्ने त्यही अनुसारको आयोजना बनाई त्यही अनुसारको योजना बनाइरहेका छौँ।
उहाँले पूर्वाधारहरू निर्माणमा मानवीय सुरक्षा मापदण्ड निर्धारणमा विशेष योजना बनाई कडाइका साथ लागू गर्नुपर्ने बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले चीनका लागि जासुसी गरेको आरोपमा आफ्नै केन्द्रीय गुप्तचर एजेन्सी CIA का पूर्व कर्मचारीहरूलाई 10 वर्षको जेल सजाय सुनाएको छ। 71 वर्षीय अलेक्जेन्डर युकजेङ माले चीनलाई गोप्य जानकारी बेचेको स्वीकार गरेपछि 10 वर्षको जेल सजाय सुनाइएको बीबीसीले जनाएको छ। सन् 2020 को अगस्टमा उनी पक्राउ परेका थिए। हङकङमा जन्मिएकामा अमेरिकी नागरिक हुन्। उनले सन् 1982देखि 1989सम्म CIA मा र त्यसपछि FBI मा काम गरेका थिए। अमेरिकी सरकारका वकिलहरूले अनुसन्धानमा माले पूर्ण सहयोग गरिरहेको बताएका छन्। अधिकारीले माले CIA agent एकजना आफन्तसँग मिलेर चीनको संकाई राज्य सूचना ब्युरोका गुप्तचर अधिकारीलाई गोप्य जानकारी दिएको बताइएको छ। हङकङमा भएको एक बैठकमा रेकर्ड गरिएको भिडियोमा माका साथीले गोप्य जानकारीको बदलामा $50,000 नगद गन्ती गरेर लिएको देखिएको अधिकारीको दावी रहेको छ। उनी सन् 2004मा हवाई बस्दा FBI मा आबद्ध भएका थिए। अब खेल समाचार। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले खेलाडीहरू विदेश पलायन हुन खेलकुद क्षेत्रको ठूलो समस्याका रूपमा रहेको बताउनु भएको छ।
मोजा।
हिजोको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले खेलाडीहरूलाई रोजगारी, स्वास्थ्य र शिक्षाको ग्यारेन्टी गर्न नसक्दा धेरै खेलाडीहरू विदेश गइरहेको बताउनु भएको छ। उहाँले मन्त्रालयले अहिले राष्ट्रिय खेलकुद नीति प्रतिस्थापन गर्ने, राष्ट्रिय खेलकुद विकास ऐन र 2077 को राष्ट्रिय युवा परिषद ऐन र 2072 को संशोधन गर्ने काममा लागेको बताउनु भएको छ। उहाँले राष्ट्रिय गौरवका योजनाहरूको पूर्वाधार निर्माण कार्य सुरु भइरहेको बताउँदै कर्णाली प्रदेशका सरकारसँगको सहकार्यमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता र प्रथम पारा राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्न लागि बताउनु भएको छ।
हाम्रो जुन अधुरा बिल्डिङहरू व्यापक रूपमा भौतिक पूर्वाधारहरू बजेटको अभावले अधुरा रङशालाहरू व्यापक रूपमा रहेको छ र खेलकुद पूर्वाधार निर्माणको लागि एउटा एकाइ गठन गर्ने वा राष्ट्रिय खेलकुद परिसरलाई व्यापक रूपमा त्यो सबलीकरण गर्नुपर्ने, त्यो खेलकुद के अरे एउटा पूर्वाधारको जुन युनिट छ त्यसलाई व्यापक रूपमा सरलीकरण गर्नुपर्ने वार्ता देखिन्छ। जुन इन्जिनियरहरू छ त्यस किसिमको कामले हामीले खेलकुदलाई अगाडि बढाउन सकिने, या त हामी मन्त्रालय अन्तर्गत राख्नुपर्ने, या त त्यसलाई या त खेलकुदैभित्र पनि एउटा व्यापक रूपमा सुधार गरेर ठुलो युनिटको रूपमा विकास गर्न सकियो भने खेलकुद पूर्वाधारको लागि राम्रो हुन सकिन्छ।
मन्त्री चौधरीले खेलको वर्गीकरण राम्रो किसिमले नभएको गुनासो गर्नुभएको छ। उहाँले देशमा हुने नसक्ने खेलका लागि रकम विनियोजन गरिएको बताउनु भएको छ। एन्फा महिला लिग फुटबलमा हिजो भएका खेलमा सशस्त्र प्रहरी बल एपीएफ फुटबल क्लब र त्रिभुवन आर्मी क्लब विजयी भएका छन्। ललितपुरको साधोबाटोमा रहेको एन्फा कम्प्लेक्सको मैदानमा हिजो भएको दोस्रो खेलमा सशस्त्रले वालिङ फुटबल क्लबलाई 2-1 गोलले हराएको हो। यो जितसँगै सशस्त्रले 4 खेलबाट 10 अङ्क बनाएर तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। समान खेल खेलेको वालिङ र अङ्कका सहित तालिकाको पाँचौं स्थानमा रहेको छ। हिजो नै भएको पहिलो खेलमा आर्मीले बागमतीलाई 3-0 गोलले हराएको थियो। आर्मीको जितमा विमला चौधरी, अमिषा कार्की र सञ्जय थिङले समान 1 गोल गरे। आर्मी 4 खेलबाट 9 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। समान खेल खेलेको बागमतीले एउटा मात्रै खेल जितेको छ। बागमती 3 अङ्कसहित तालिकाको सातौं स्थानमा छ। खेल समाचार सँगसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। 3वटा संसदीय समितिको बैठक आज बस्दै मन्त्रालयबाट सम्पादन गर्नुपर्ने कार्यक्रम तथा योजनाका साथै कार्य सम्पादनका बारेमा छलफल हुने। पूर्वाधार विकासको क्षेत्रलाई सरकारले पहिलो प्राथमिकतामा राखेको प्रधानमन्त्री ओलीको भनाई। सडक पूर्वाधार विकास ट्रान्समिटर लाइनलाई प्राथमिकतामा दिएको जिकिर। कुनै पनि पार्टीलाई सिध्याउने र कमजोर पार्ने नीति काङ्ग्रेसमा नभएको सभापति देउवाको भनाई। दुई ठूला राजनीतिक दल मिलेपछि अरू पार्टीलाई सिध्याउने हुन् कि भन्ने भयमा नबस्न आग्रह। अमेरिकाले चीनका लागि जासुसी गरेको आरोपमा आफ्नै पूर्व कर्मचारीलाई 10 वर्षको जेल सजाय। चीनलाई गोप्य जानकारी $50,000 बेचेको मालेद्वारा स्वीकार। र एन्फा महिला फुटबल लिग खेलमा सशस्त्र प्रहरी बलको जित। सशस्त्रद्वारा वालिङ फुटबल क्लब 2-1ले पराजित। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।